Hello everyone, welcome back my another vlog. अनि I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै नै छु। आज फेरि अर्को भ्लग लिएर आइसकेको छु तपाईँहरूमा। म आज चाहिँ तपाईँहरूलाई मैले काम गर्ने ठाउँको भिडियो बनाएर देखाउने छु। अनि मेरो साथमा चाहिँ यता एकजना साथी हुनुहुन्छ, आज मसँग काम गर्ने साथी। अनि उहाँ चाहिँ धादिङको हुनुहुन्छ। हेलो दाजु। हेलो, के छ दाजु, सन्चै हुनुहुन्छ? अनि के हो तपाईँको नाम भनिदिनु नि त यसो मेरो भ्लगमा।
मेरो नाम मनोज हो।
भन्नुहोस्, कहाँबाट हुनुहुन्छ दाजु तपाईँ?
म धादिङबाट।
कति भयो तपाईँ यहाँ आउनुभएको?
2 इयर्स।
अनि कामहरू के कस्तो छ, कस्तो भइरहेछ, कस्तो लागिरहेछ काम?
चलिरहेछ, जिन्दगी हो, चलाउने हो।
अनि कमाइहरू के छ दाजु अनि यहाँ?
एकदम चकाचक छ।
ओके, अनि तपाईँले काम गर्ने होटलको नाम के हो?
यही हो, मेरोट एक्जिक्युटिभ एपार्टमेन्ट होटल।
होटल होइन? ओके, अनि तपाईँलाई यहाँ काम गर्दा के राम्रै पैसा के राम्रै छ अहिले?
एकदम एकदम चकाचक।
चित्त बुझ्दैछ सेलरी?
आफै
ओके, कति जति आउँछ दाजु भन्नुपर्दाखेरि?
यति यति नै त किन भन्नु पर्यो, जे होस् इनफ छ।
इनफै छ होइन?
एकदम।
ओके, अनि तपाईँ अरू आउने नेपाली दाजुभाइहरूलाई के भन्न चाहनुहुन्छ यहाँ साउदी आउनुहुने दाजुभाइहरूलाई?
सायद
यता हेरेर बोलिदिनु पऱ्यो कि मोबाइल भन्दा पनि। मोबाइल त पछि हेरिहालिन्छ, मोबाइल त हाम्रै हो, तपाईँकै हो।
आउन चाहनेहरूलाई welcome छ।
Welcome भन्दा नि एकदम यहाँ चाहिँ अब तपाईँहरू एकदम विचार गरेर आउनुपर्ने हुन्छ साउदी आउँदाखेरि चाहिँ होइन।
स्वागतम त्यही।
अब प्रायः धेरै सप्लाईमा पर्ने सम्भावना हुन्छ। अब नेपालबाट डाइरेक्ट भनेर पठाउँछ, यहाँ सप्लाईमा पर्छ भन्ने बेला सेलरी आउँदैन होइन। अनि कोही कम्पनीले 2 महिनामा दिने, 2 महिना 3 महिना रोकिदिने, पुरा सेलरी नदिने, कोहीले काटेर दिने।
एकदम।
सप्लाईमा चाहिँ अलिक बुझेर आउनु होला। आउँदा पनि अलिक गाह्रो छ यहाँ, धेरै गाह्रो छ। अब बाहिर काम पऱ्यो भने अब गर्मी हुन्छ, गर्मीको सिजन पनि आएको छ होइन। बाहिर काम गर्नलाई एकदम गाह्रो छ। भित्र काम पऱ्यो भने त एकदम ठिकै पनि छ, बाहिर काम गर्नलाई अलिक गाह्रो छ। एकदम बुझेर आउनु होला आउँदाखेरि। अनि सेलरीहरू एकदम मजाले बुझेर होइन, सबै कुरा एकदम बुझेर आउनु होला। सेलरीहरू सबै कुरा बुझेर आउँदा राम्रो हुन्छ। अनि सेलरी अब त्यही हो, तपाईँहरू अब 1000 प्लस 300मा चाहिँ नआउनु होला होइन। अब 1300मा त खासै केही पनि हुँदैन, यहाँ खानुलाई एकदम महँगो छ सबै कुराहरू होइन। खानु बस्नु पऱ्यो भने महँगो हुन्छ। अब 1800 सेलरी बचाएर पनि केही हुनेवाला छैन। अब 1800 300-400 त खानुमा लाग्छ। अब त्यही हो, अब अलिअलि आफूलाई पकेट खर्च गर्नै पऱ्यो, पकेट खर्च राख्नै पऱ्यो। त्यति गर्दाखेरि एकदम गाह्रो छ। अब 1800 त नेपालमा पनि 30-35 हजार, 20 हजार, 25 हजार त त्यसको लागि किन आउने हो र होइन। भर्सक राम्रो ठाउँ बुझेर जानु होला, आउँदाखेरि डाइरेक्ट कम्पनीमा आउनु होला। म चाहिँ अब त्यही भन्न चाहन्छु तपाईँहरू सबैजनालाई है, जति पनि आउँदै हुनुहुन्छ अलिक बुझेर आउनु होला। त्यही हो, अब हामीले दिने सुझाव सल्लाह त्यही हो। अब हामीलाई पनि त्यति अब राम्रो त छैन, त्यही पनि अब नआउनु, आइसकेपछि त अब बस्नै पऱ्यो होइन, 1-2 साल त बस्नै पऱ्यो। आइसकेपछि अब ऋण हुन्छ, हरेक कुरा हुन्छ होइन, अब फ्यामिली परिवार सबै कुरा हेर्नुपर्ने हुन्छ। त्यही भएर नै हामी चाहिँ अब लगभग अब हामी त 2 साल पुरा भइसक्यो। अब लगभग हामी अब नेपाल पनि जाने टाइम पनि भइसक्यो। अब मेरो चाहिँ यो लास्टै हो, यो अब यहाँभन्दा अरू मेरो जाने सोच छैन, नेपालमै केही गरौँ भन्ने सोच छ। अब जति हिँड्नु हिँडिसक्यो, अब परदेश धेरै हिँडेर पनि खै के गर्ने, उमेर हुन्जेल त हिँड्नै पर्छ, तर अब भाग्यले साथ नदिएपछि के गर्नु, भाग्यले साथ पनि दिएन। अब यस्तै हो। वर्षको अब तपाईँहरू राम्रै ठाउँमा पैसा लगानी गर्नुहोस्, राम्रै ठाउँ जानुहोस्, युरोप कन्ट्रीतिर जानुहोस्। साउदी कता यो मलेसिया आएर चाहिँ अलिक काम छैन अहिले होइन। बरु अब राम्रो लगानी लाउनुहोस्, राम्रोसँग बुझ्नुहोस्, एजेन्टलाई राम्रोसँग बुझेर राम्रो ठाउँ जानुहोस्। सुझाव सल्लाह त्यही छ तपाईँहरूलाई है भन्दै आज म तपाईँहरूलाई मैले काम गर्ने ठाउँको भिडियोहरू तपाईँहरूलाई म देखाउँछु।
मैले काम गर्ने सबै ठाउँको भिडियो देखाउँछु। भिडियो मैले तपाईँहरूलाई देखाउन गइरहेको छु है, जस्तो लाग्छ अब हेर्नु होला। ल म भिडियो तपाईँहरूलाई ठाउँ काम गर्ने ठाउँको भिडियो देखाउन गइरहेको छु है, तपाईँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो अब यहाँ अर्डरहरू पिकअप लिने अनि यहाँ हाम्रो बिलहरू बन्छ, अर्डर पन्च गर्ने। यो मेरो कार्ड हो, यहाँ कार्डबाट बिलहरू बनाउने, यहाँ अर्डर सेन्ड गर्ने है, यहाँ क्लोज गर्ने सबै हुन्छ। अनि यो चाहिँ रेस्टुरेन्ट हो, मैले काम गर्ने रेस्टुरेन्ट। यहाँ हाम्रो बुफे लाग्छ यहाँनिर चाहिँ, यो बुफे हाम्रो तिनवटा बुफे हुन्छ टोटली, ब्रेकफास्ट अनि लन्च डिनरको बुफे हुन्छ। यो चाहिँ टेबल हो, सबै यहाँ टेबल नम्बरहरू सबै छ, देख्न सक्नुहुन्छ। मैले काम गर्ने रेस्टुरेन्ट कस्तो लागेको छ तपाईँहरूलाई कमेन्ट गर्नु होला, मैले काम गर्ने ठाउँ। अब मैले चाहिँ लगभग म यहाँ काम गरेको चाहिँ 2 वर्ष भइसक्यो, अब 3 वर्षको रनिङमा छ है। यो चाहिँ लबी हो, लबी एरिया। हेलो भाइ, कैसे है?
क्या हुआ?
ठीक है। यो चाहिँ हाम्रो बेल भाइ हो, बेल भाइ।
अरे यूट्यूब में वीडियो बना रहे हैं।
किधर से हो भाई आप? इधर थोड़ा बोल दो, इधर।
लंदन, लंदन से।
लंदन से। कितना साल हो गया इधर?
किधर है वेस्ट कोट तुम्हारा? वेस्ट कोट किधर है?
हजुर, कितना साल हो गया इधर?
अरे काला कलर यार, हाँ?
कितना साल हो गया इधर?
अरे तुम सच में बना रहे वीडियो?
हाँ, सच में कितना साल हो गया?
एक साल, एक साल हो गया।
1 साल हो रहा है, ओके। यहाँ अगाडि रिसेप्सन हो, अगाडिको चाहिँ गेस्ट इन्ट्री, यो चाहिँ यहाँबाट चाहिँ गेस्ट इन्ट्री हुन्छ, गेस्ट इन्ट्री हुने यो ठाउँ। ओके, यस्तै छ, कस्तो लाग्छ होइन, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु होला।
यति भन्दै तपाईँहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। फेरि पनि अर्को भिडियोमा